नमस्कार सम्पूर्णलाई भन्दै म नगेन्द्र थापा आज मेरो युट्युब च्यानल नगेन्द्र ब्लग्समा स्वागत जनाउँदै आज म तपाईहरुलाई मिरिकदेखिको लिएर मगरजुङसम्मको यात्रा देखाउन गइरहेको छु। र यो चाहिँ हो मिरिक बजार, तपाईहरुले हेर्न देख्न सक्नुहुन्छ। यो चाहिँ हो मिरिक बजार है। र अब हामीले यात्रा गर्ने गाडी चाहिँ यही हो। यहाँनिर भित्र मेरो श्रीमती बसिसकेको छ। सिट पाउन एकदमै गाह्रो हुँदो रहेछ है। र यहाँ माथि तपाईहरुले गाडीमा लोड हेर्न सक्नुहुन्छ। यहाँ माथि 14वटा सिलिन्डर प्लस अरू सामानहरू, साथसाथै यहाँ पछाडि बिना मान्छेहरू हातिएको छ है।
लो भने
लगभग यहाँनिर 15 जना जति छ।
यो त हेभी रिमेको
र अब हाम्रो यात्रा सुरु भइसकेको छ।
ब्याट्री पनि बस्न आँटेको छ।
यो यात्रा हाम्रो सुरु भयो। हेर्दा जति सजिलो छ गर्नु उति कठिन छ साथीहरू है।
हजुर,
सामानहरू तपाईहरुले देख्न सक्नुहुन्छ माथि कति लादिएको छ भन्ने कुरो
मान्छेको हालत यस्तो छ है, मान्छेको हालत यो खालको छ है।
तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ है। भाइसँग पनि मेरो गफ भइरहेको छ। यहाँ माथि हेर्नुहोस् सामानहरू। र यो यात्रा हेर्दा जति सजिलो छ गर्नु उति कठिन छ साथीहरू है। सामान उत्तिकै छ, मान्छे उत्तिकै छ। लगभग यहाँनिर 45 जनाभन्दा कम्ती मान्छे चाहिँ छैनन्, सामान उत्तिकै छ है। र बाटो एकदमै खराब छ। यो हाम्रो सफर मिरिक टु तल खोलासम्म होइन, मगरजुङसम्मको। र साथीहरू सिटको लागि पनि एकदमै लडाइँ हुने रहेछ होइन। र मैले चाहिँ मेरो श्रीमतीलाई जबरजस्ती गरेर अगाडिको सिटमा हालेको छु। र यात्रा एकदमै कठिन छ मित्रहरू, गाडीले बाटोले थेचारेर केही राख्दैन। र यहाँ हेर्नुहोस्, अहिले आएको यात्रुहरू यहीँ हुनुहुन्छ है, सबै तपाईँहरूले आँखाले देख्न सक्नुहुन्छ। बिचको पुल भाँचिएको छ, भलले बगाएर लगेको छ। र साथीहरू हेर्नुहोस्, सामानहरू पार गर्दैछ बोकेर है, यहाँनिर आफूले नै बोक्दैछ। र यो मेरो भिडियो तपाईँहरूलाई हेर्दा कस्तो लाग्छ कमेन्टहरू पनि अवश्य गरिदिनुहोस् होला। र अगाडिको बाटो पनि म तपाईँहरूलाई देखाउन गइरहेको छु है। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, बिचको पुल छैन र बाँसको यसरी पुल बनाइएको छ, जहाँबाट चाहिँ मानिसहरूले आफ्नो सरसामानहरू ढोग्ने गर्छ है, बोक्ने गर्छ। र स्कुटी बाइकहरू पनि यहाँबाट पार हुँदै रहेछ अहिले।
धन्न।
र हेर्नुहोस्, बिचको रोड छैन, आधी रोड लगिदिएको छ। यो पुल यही हो, भाँचिएर यहाँ हेर्नुहोस् साँगो यसरी बनाइएको छ बाँसको।